सबैजनालाई नमस्कार। अहिले भने चाहिँ म यहाँ सेल्फी डाँडामा आएको छु। ह्याप्पी ल्यान्ड भन्छ होइन, यो चाहिँ हाम्रो झापामा चाहिँ घुम्नै पर्ने एउटा पार्क हो, एकदमै राम्रो छ। यहाँनिर अब टिकट काटेर पस्नुपर्छ। टिकट चाहिँ 200 रुपियाँ लाग्छ है साथी हो, 200 यहाँ घुम्नको लागि 200। रोबोट राखिदिएको रहेछ होइन। ल दाजुले टिकट लिइसक्नु भएको छ। अब हामी भने चाहिँ ल आउनु साथीहरूले टिकट सहित आउनु दिदी दाजु। हामी चाहिँ यसरी यहाँ घुम्न आएको छौँ है साथीहरूलाई। यति राम्रो छ नि, यति धेरै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ आज चाहिँ हामी काठमाडौँ, भद्रपुर, काकारे भिट्टा तिन ठाउँबाट घुम्नु आएको छौँ यहाँ।
ल सेल्फी डाँडा घुम्नु है साथीहरू, चाहिँ
यसरी यति राम्रो, यति राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
एकदम मन परेको फुल के यो मलाई।
यो दिदी ए यो त कति फुलिरहन्छ यो भन्नुभएको? यो त फुलिरहन्छ, लानुपछि सेतो रातो कलर कलर पाउँछ। यहाँ त हाम्रोमा त प्लेन पनि पो छ त, ह्याप्पी ल्यान्ड लेखेको प्लेन पनि छ है साथीहरू। यस्तो धेरै राम्रो छ। यो यसलाई मुस्कुन्डा फुल भन्छ कि दिदी? मुस्कुन्डा।
मुस्कुन्डा फुल यसको नाम? कुन देशको भाषा हो यो मुस्कुन्डा फुल?
मुस्कुन्डा। खै मुस्काइरहन्छ नि त, त्यही भएर होला फुलिरहन्छ, अनि त्यही भएर यसको नाम चाहिँ मुस्कुन्डा।
ए फुलिरहन्छ, यही त भन्छु त नि मैले, कति राम्रो फुल देख्छ त।
फुलिरहन्छ यो चाहिँ। ल कस्तो लाग्दैछ त तपाईँलाई?
एकदम खुसी लागिरहेछ यार, म त कहाँ कहाँ ल्याउनु भएको, कहाँ कहाँ ल्याउनु भएको तपाईँले ल। एकदम खुसी लाग्छ।
लु गरौँ फोटो खिच्न। बस्ने ठाउँहरू पनि एकदमै राम्रो बनाइदिएका छन् यहाँ है। यो चाहिँ विदेशमा सिङ्गापुरको युनिभर्सल जस्तो रहेछ यो चाहिँ। सिङ्गापुरको युनिभर्सल है साथी हो। मलाई चाहिँ यहाँ चाहिँ अहिले पनि मान्छेहरू चाहिँ आउँदा रहेछन् घुम्न। म त हामी मात्रै पो होला भनेको त यहाँ आएपछि त कति धेरै मान्छेहरू पनि आइराख्नु भएको छ। कति राम्रो बटरफ्लाई, कति राम्रो पानी यहाँ।
सेल्फी डाँडा पनि यो झापा सुरुङ्गा, सुरुङ्गा माई नगरपालिका।
ए हात्तीहरू छ त राखेको। ए क्यामेराको है। ल यहाँ चाहिँ गाउने गाइने दाइ पनि बसिराख्नु भएको छ। यहाँ हाम्रो दाजुले पैसा दिन आँट्नु भएको छ हाम्रो गाइने दाइलाई। खै गीत गाउनै भएन त अनि।
गीत गाइदिनु र दाजु।
के बेच्नु राख्नु भएको?
त्यो माछालाई चारो होला नि।
ए
सीता माछाहरू न माछा ए हो।
लु हेर्नुहोस् है साथी हो, यो पानी हाँस कि राम्रै हाँस हौ। आम्मामामामा, लु माछालाई चारो। यहाँ चाहिँ बोट पनि खेल्न सक्नुहुन्छ तपाईँहरू आएर। चमक्कै फुलहरू फुलिराखेको है। यस्तो राम्रो पार्क मलाई यसरी यसलाई स्याहार सुसार गर्न पनि कम त लाग्छ त साथी हो। मिहिनेत छ नि, मिहिनेत छ। शनिबार पुरै प्याक, शनिबार प्याक हुन्छ। अनि यहाँ नयाँ वर्षमा खुट्टा छिराउने ठाउँ हुँदैन।
बेला बेला बिदाको बेलामा यहाँ यो बाँस चाहिँ खतरा बाँस ल्याएको रहेछ हौ,
बेला बेलामा आइराख्नुपर्छ। यहाँ यस्तो राम्रो छ है साथी।
हुक्का हुक्का भएको बाँस।
साँच्चै यो बाँस नि साथी, यो अनौठो बाँस देख्यो त हौ, यो स्टेप स्टेप भएको।
ल हेर्नुहोस् है, हुक्कै हुक्का भएको बाँस के। हामीले काठमाडौँतिर चाहिँ हुक्का बनाउँछौँ होइन, भर्याङतिर राख्नु है, यहाँ चाहिँ हुक्का के।
यहाँ चाहिँ यहाँनिर यति राम्रो यहाँ सल्लाह चलाएको छु। हाम्रो सीता दिदी यहाँ के गर्दै हुनुहुन्छ? मोबाइल। अनि अगाडि चाहिँ जुनार कटुस राखेर बसिराख्नु भएको छ हाम्रो दिदी। यहाँनिर चाहिँ अब हामी चाहिँ एकछिन थकाइ मार्ने, घाम पनि भयो घुम्दा घुम्दा घुम्दा। यस्तो छ यहाँ। घोडा पनि छ, घोडा चढ्न चाहनेहरूलाई घरको लागि चाहिँ घोडा पनि छ है साथीहरू। पस्नु सीता दिदी, गुफाभित्र पस्नु जानु। ल हिँड्नु, तपाईँ हिँड्नु अनि म आउँछु। ल यहाँ चाहिँ हाम्रो सीता दिदी गुफाभित्र पस्दैछन्, साथसाथै म पनि छु। यो गुफा चाहिँ होइन, झर्ना चाहिँ रहेछ, दामी रहेछ त झर्ना त यहाँ। वाउ, दामी रहेछ है साथी। यहाँदेखि पनि यति रमाइलो देखिँदो रहेछ। ल अब हामी अलिक माथितिर जानेछौँ, माथि माथितिर। म त थाहा नै भएन, यहाँ दिदीको चाहिँ डिसब्यालेन्स भएछ खुट्टा हिँड्दा हिँड्दै। ल है साथी हो, हामी चाहिँ सेल्फी डाँडा घुम्दैछौँ है, घुम्दैछौँ। जिन्दाबाद सेल्फी डाँडा। यहाँ साथी हो, हामी घुम्दै नै छौँ, अझैसम्म घुम्दैछौँ। यहाँनिर पनि, यहाँ पनि छ यस्तो झर्ना दिदी, यहाँ हेर्नु न, दामी आएको छ। ल चाहिँ चिडियाघर छ। चिडियाघरमा चाहिँ यहाँ आमा कुखुरा, टर्की कुखुरा, यहाँ के दुम्सी, मयुर, आमामामा ऊ मयुर, दुम्सी, वाउ दुम्सी। अनि यहाँनिर चाहिँ मङ्की, बाँदर, ओ बाँदर, बाँदरदेखि सावधान। अनि यहाँ चाहिँ मौलिक घर बनाइदिनु भएको रहेछ। यहाँ घर छ, पुरानो स्टाइलको घर हो यो। हाम्रो गाउँघरतिर यसरी खरले छाएको घर हुन्छ नि, त्यही घर हो के यो साथी हो। यस्तै घरमा हुर्केको हामी त। नेपाल घर, नेपालको घर चाहिँ यस्तो हुन्छ भनेर देखाउनु भएको छ। ल हेर्नुहोस्, तपाईँहरू पनि नेपाल घर हेर्न आउनुहुन्छ भने यहाँ आउनु होला। यहाँ छ यता। आउनु ल।
अनि टिकटक बनायो न त, टिकटकको घर
टिकटक घर रहेछ कि, अहिले फर्किँदाखेरि आउँ न। ऊ यहाँ यो टिकटक घरमा पनि के अरे टिकट काटेर पस्नु पर्ने रहेछ। आउनु अब पिङमा यसरी खेल्ने साथी हो, आउनुहोस् है। उही आनन्द पो सुत्नु पर्ने मन लाग्यो।
गरे बहिनीले इन्जोय गरिरहेछ है, इन्जोय।
हल्लिन्छ यहाँ।
म त यो हल्लिने कुरामा त मनै पर्दैन हौ, टाउको दुख्न थाल्छ मलाई त।
ल आउनु, अब यता रमाइलो छ। यहाँ पनि राम्रो निस्किन्छ सिन दिदी, अहिले आउनुहोस्। ल ल हेर्नुहोस् हाम्रो ताजमहल, ताजमहल।
यो अहिलेको गीत चाहिँ यसो अघि दाजु त कुन चाहिँ देखाइरहेको थियो।
ल हेर्नुहोस् यहाँ यसरी अझै यहाँ चाहिँ दिनभरि लगाएर रमाइलो गर्दै, खाँदै, बस्दै, नुहाउँदै, स्विमिङ खेल्दै गर्ने ठाउँहरू छ है साथीहरूलाई, आउनुहोस् है। ल
ताजमहल हेर्नु है साथी हो, ताजमहल झापामा ताजमहल बनाएको छ। इन्डियाको ताजमहल जान सकेन भने झापाको ताजमहल आएर हेर्नु होला। दामी दामी
यहाँ पनि छ, यस्तो छ बनाइदिएको ठाउँ। यहाँभित्र चाहिँ स्विमिङ खेल्न जान सकिन्छ हामीले, यसरी स्विमिङहरू खेल्ने हो। ओ my God, यहाँ मलाई स्विमिङ खेल्न मन लाग्यो। ओहो, यहाँ स्विमिङ खेल्न मन लाग्यो मलाई त। साथी हो, यहाँ मुटुको लागि, रोगको लागि पनि एकदमै राम्रो फल यो चाहिँ। विशेष गरेर मैले चाहिँ थाइल्यान्डदेखि मगाएर खाने गरेको छु। म्याङ्गो स्टिम भन्छ यसलाई चाहिँ। थुप्रो रोप्नु भएको रहेछ यहाँ
के फल अरे भनिदेऊ त,
म्याङ्गो स्टिम।
फल अरे साथीहरू
ल यहाँ पनि लटरम्मै फलेको रहेछ है। यो चाहिँ अहिले पाकेको छैन है साथी हो। यो पाकेको चाहिँ यसको फल चाहिँ पाकेको चाहिँ यस्तो हुन्छ, के भन्छ, ल प्याजको जस्तै कलर आउँछ र यसको भित्रको दाना चाहिँ लसुनको दाना जस्तो हुन्छ, मुखमा परिसक्दाखेरि परर भएर आफै बिलेर जान्छ। अनि यो चाहिँ एकदमै मुटुलाई राम्रो हुन्छ भनेर चाहिँ भन्ने गरेको छ।
यिनले खाइरहन्छ नि, थाहा छ यसलाई।
यो चाहिँ अहिले चाहिँ खाने बेला पनि भएको छैन, पाकेको पनि छैन है साथीहरू। मुनासिरी पनि भन्छ अरे, तर यो चाहिँ एकदमै थाइल्यान्डबाट लिएर मैले चाहिँ खाने गरेको छु साथी हो। यहाँ यस्तो छ, राम्रो छ। यो ताजमहलमा पनि फोटो खिच्नु
यहाँ उठिनु नभए यहाँ
साथी। अझै पनि घुम्ने ठाउँ सकिएको छैन। यहाँ चाहिँ हतार नगरिकन दिनभरिको टाइम लिएर आउन सक्नुहुन्छ तपाईँहरू। यहाँदेखि यसरी पोखरीबाट चाहिँ यस्तो छ पोखरी। साथीहरू यहाँ चाहिँ फुल नर्सरी रहेछ यो सेल्फी डाँडाको छेउमा, र विभिन्न प्रकारका फुलहरू रहेछ। विशेष गरेर यहाँ चाहिँ मैले चाहिँ यो लहरे आँप भन्छु होइन, यो लहरे आँप देखेर चाहिँ पसेको। कति धेरै फलेको छ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यति धेरै फलेको छ कि यति धेरै फलेको छ। यो चाहिँ मेरो यसपालि बोट मऱ्यो, अनि त्यही भएर फेरि मैले दुईवटा किनेर लाँदै गरेको छु। मैले दुईवटा किनेर लाँदैछु। बेसरी राम्ररी फलोस् है, मेरोमा पनि कति धेरै फलेको छ यहाँ त। यो कहिले पाक्छ यो?
यो कति महिना बस्छ यो?
हाम्रो यहाँ सीता दिदीले पनि मुस्कुन्डा फुल किन्नुभयो।
हामी कति बोक्नु खा यो कहिले कहाँ गएर उतै थियो होला नर्सरी, यहाँदेखि काकरभित्ता कति बोक्ने?